के दिन भएको खानु मन लाग्यो नि त मलाई खोर्सानी। यो चाहिँ रागी खोर्सानी हो। म चाहिँ मुन्टा अलिकति बनाएर खाइहाल्नु पऱ्यो खाना। म चाहिँ सानो भइन्जेल चाहिँ यो ब्रोइलर नै दिन्छु नि त, यो ब्रोइलरकै चारो भएर। यो चाहिँ ओघाएछ र गर्मी भएर यही चिसोमा लरबर गर्दो रहेछ। दिनै पछि उयो के अरे खोर सफा गरे पनि यस्तै त हुन्छ है। मम्मीले हिजोदेखि लग्दै फर्काउँदै बोलाउँदै अहिले चाहिँ खानु आइरहेको छु।
खाएछ हौ बिहान।
म चाहिँ अब मम्मीले राखिदिनु भएको कटहर खान्छु। के मम्मी यो फुल? यो त बाह्रै मास फुल्ने रहेछ।
घरमा त्यस्तो फुलहरू फुलेको फुलहरू रोप्यो भने दामी हुन्छ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ म के कसो गर्छु सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अब कुखुराको चारो लिएर आउनुपर्ने। चारो नै सिद्धिएछ, चारो नै सिद्धिएछ सानो कुखुराहरूको चाहिँ, सानो बच्चा कुखुराहरूको। मलाई मम्मीले बोलाउँदै हुनुहुन्थ्यो, जानुपर्ने अहिले चारो लिएर जानु पर्यो। आज चाहिँ हाम्रो धरानको मौसम यस्तो छ साथीहरू, घाम पनि लागेको छैन, अब लाग्नु त लागेको छ, हल्का लागेको छ। नानीहरूको लुगा चाहिँ मजाले सुक्ने भयो, हिजो त कत्रो पानी परिरहेको थियो। चाहिँ जहिले पनि यहाँ अङ्कलकैबाट लान्छु क्या सुँगुरको चारो, कुखुराको चारो। उयो चाहिँ अङ्कलकोबाट जहिले लान्छु चारो एक ठाउँमा हजुर, अनि ब्रोइलरको चाहिँ एक ठाउँमा। म चाहिँ चारो पनि लिएर फर्किँदैछु। कता हौ ल्याइराख भने ढुक्कै हुन्छ। 2-3 केजी 4 केजी जति ल्याउँछु अनि 4-5 दिन पुग्छ, त्यही पनि सानो छ र। अहिले घुमिराख्दा एकैछिनमा घाम लाग्यो। हिजो त बौलाउने पानी परेको थियो हाम्रोतिर चाहिँ। म चाहिँ यतै अङ्कलहरूकैमा जहिले कति भयो यस्तो कुखुरा पालेदेखिको अङ्कलहरूकैबाट ल्याउँछु, नजिक पनि पर्छ चियाहरू। मैले चाहिँ पार्लेजी बिस्कुट पनि लिएको फिर्ताको। आऊ आऊ ने, ए यिनीहरूको त कति धेरै छ। ब्रोइलरको चाहिँ कति महँगो क्या। म चाहिँ सानो भइन्जेल चाहिँ यो ब्रोइलर नै दिन्छु नि त, यो ब्रोइलरकै चारो भएर सानोहरूलाई दिन्छु। ओइ कता आएको यता? यहाँ ल्याइस पानी। अहिले अहिले लु खाऊ, नुन पनि खायो। कति साह्रो यो भुत्ला फसेको होला सानो चल्लाको, फुत्केर पनि निक्लिँदो रहेछ है। बस हिजो त भुत्लै भुत्ला फसिरहेछ सबै खोस्रीतिर त। अहिले यत्रो हुन्छ क्या। ओइ छोडिदे, यत्रो यत्रो छ भइसक्यो अब त। भाले भाले रहेछ।
यसको चाहिँ भुत्लै भुत्लै खसिरहेको छ, के भएर भनेको त। सानो चल्लाहरूको खाऊ है त्यहाँ। यसको के भएर भुत्लै भुत्ला खसेर कालोको भनेको त। म चाहिँ बा बिरालोले खाइदियो भन्ने डर नि। आऊ यिनीहरूको त अर्कोले चाहिँ अन्डा पनि पार्दैछ। अब तिनवटा बाँकी छ। लोकल अन्डा बोडा उठाइदिएको थिएँ। यो चाहिँ के साथीहरू, म सबै धुन्छु कि यस्तै सेतो हुन्छ। यो पानी पर्दाखेरि सबै माटोहरू लागेर यस्तो भइहाल्छ। भाँडा चाहिँ चारो लाउने भाँडा। भर्खर नुहाएको थियो, पेटेको गरेर सबतिर नलाइयो त्यो मैले। यो चाहिँ ओघाएछ र गर्मी भएर यही चिसोमा लरबर गर्दो रहेछ। दिनै पछि उयो के अरे खोर सफा गरे पनि यस्तै त हुन्छ है। यिनीहरूलाई चाहिँ गर्मी भयो भने निकै चिसो हुँदो रहेछ कि यहाँनिर लरबर गर्छ यिनीहरू। फेरि जुत्दैछस् अहिलेतिर? अब रुखको फेदमा बस्नु नि आनन्द, कति शीतल हुन्छ क्या। म त एक्लै साथीहरू, के अरे कुखुरा सुँगुरसँग बाँध्दै बस्छु कहिले त। यो कुखुराहरूलाई नानीहरूलाई जस्तै कराउँदै सुँगुरलाई त्यसरी पो बस्छु त म त। शीतलमा बस्नु कस्तो मजा हुन्छ, रुखको फेदमा हावा सिरिफिरी चल्छ त्यसरी। मैले हिजोदेखि कटहर खाने बोलाउनु भएको थियो। मम्मी चाहिँ गर्मीले,
भन निकै पो लगिँदैन, लग्दै आउँछु छैन, फेरि के आयो भनेर फेरि ठुलोले एकछिन पठाऊ भनेर
मम्मीले हिजोदेखि लग्दै फर्काउँदै बोलाउँदै अहिले चाहिँ खानु आइरहेको छु।
खाएछ बिहान। अब त्यो
म चाहिँ अब मम्मीले राखिदिनु भएको कटहर खान्छु।
चोकमा रहेछ हिजो त यो
कटहर मम्मी यो चोकको हो,
हिजो कसले फुटाएको
मम्मीले राखिदिनु भएको कटहर। तपाईँ नखानु? ए
म त त्यो कटहर खाएर त्यसलाई पठाउनु म।
खाएको, मम्मीले राखिदिनु भएको कटहर। यो कटहर खाएर कोकी डिउ खानु हुँदैन अरे नि मम्मी, उयो हुन्छ अरे।
अँ
त्यो अस्तिको आम त के साह्रो कति छिटो पाएको त नि मम्मी हामीले ल्याएको।
मैले त कहाँ गुम्बा लगेर दसैँ पूजामा त्यहीँ चढाउनु, अनि एक घर दुई घर तिन घर चार घर पाँच घरमा त अघि टिप्नु जानुपर्छ।
अब आज 1 गते 15 गते मम्मी, त्यो त अब एक हप्तातिर त बोटमै पाक्छ होला छिटो।
होइन, 15 गतेसम्म पर्खिनु हुँदैन, अब दुई चार दिन जानुपर्छ, फेरि सक्छ फेरि। त्यो त लिएर दुई चार दिन राखेपछि पाकिहाल्छ नि। अब त झन् छिप्प्यो, उठ्याएको त टिपेर खाएर पाकेको छैन।
कहाँको
कसले टिपिदिएछ जस्तो लाग्छ कि।
त्यता त्यता उयो चिरीतिर
अनि त्यो मसीमाहरूलाई पनि लग्दै हो कि खाइसक्यो?
लगिदिएको मम्मी।
ए यसरी त्यो लट्ठीले हानेर फेरि तल खेचारेको त 15बाट कुहिरहेको त धेरै कुहियो यहाँ। अनि कुहिने छ उनीहरूबाट सक्छ नि फेरि।
छिट्टो पाके जस्तो हुँदैन, तर त्यहाँ पर्सि चाहिँ अलग्गै टिप्नु पर्यो।
अब अङ्कलहरूलाई नि पुऱ्याइदिएँ, अनि तेरो छोरी तल्लो उस्तिनी या तल्लोहरूलाई गुम्बा त माथि घर चारको रहेछ, उसलाई चढाउनु कुहिएर झन् खाने।
आन्टीले पनि एक भोक्रो ल्याइदिनु भएको त, तर सबै बेल्टा भयो।
अब त छैन, त सक्यो।
तर हाम्रै मिठो
मिठो छ नि तल आएको हाम्रो यहाँ।
यस्तै गुलियो हुन्छ यहाँ कटहर जस्तै।
आज 1 गते 5 गतेतिर जाउँला।
यहाँनिर आएछ, गयो मम्मी फेरि उडेर।
त्यता त्यहाँनिर खानु आउँछ आउँछ अनि फेरि।
काले कति राम्रो छानी छानी खाँदो रहेछ यो। यता यहाँ राखेको टिपेर खायो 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 अनि फेरि त्यहाँनिर गइरहेछ। यस्तै आज त शीतल शीतल छ नि मम्मी,
होइन, गर्मी छ, घरिघरि शीतल भन्छ।
हिजोको भन्दा त। यहाँबाट पनि कस्तो राम्रो फुलेछ।
यो खालको फुल चाहिँ रोप्नु पर्छ।
के मम्मी यो फुल?
भर्खर रोपेको यो।
यो त बाह्रै मास फुल्ने रहेछ।
घरमा त्यस्तो फुलहरू फुलेको फुलहरू रोप्यो भने दामी हुन्छ। फुल्ने फुल बर्खा फुल्ने बर्खैमा
यहाँ त्यो अस्ति गुम्बा गगाएको बारे लिएको उ त जगाउनु भएको मम्मी, उ त फुल उ त।
कुन चाहिँ कहाँ छ? त्यो त पहिल्यै छिरीले ल्याएर दिएको तिमीले।
ए
अनि त्यो थुप्रो हाँगा पलेर पाएर अनि फेरि मैले छाँटेर दिएको थिएँ।
हाम्रोतिर चाहिँ यहाँबाट हरियाली देखिन्छ। चरा पनि कहाँ कराउँदैछ यो चरा पनि
यो सबै चार पाँच।
बिहानै कराइराखेको हुन्छ। ओइ मलाई चाहिँ मम्मीले खोर्सानी पनि दिनुभयो, अब यो लगेर किरिप्पा खाने। हाम्रो मुन्टा अलिक टक्क टक्क खानु पऱ्यो। म चाहिँ मम्मीहरूकोबाट पनि आइसकेँ। अब मुन्टा थोरै टिपेर खानु पर्यो। ओइ के गरेको त? मुन्टा थोरै टिप्नु पर्यो, थोरै मुन्टा यति भए मलाई पुग्छ। ल पानी पो आउनु लाग्यो। मुन्टा यो चाहिँ मम्मीले टिपिदिनु भएको, यो खानु मन लाग्यो नि त मलाई खोर्सानी। यो चाहिँ रागी खोर्सानी हो। म चाहिँ मुन्टा अलिकति बनाएर खाइहाल्नु पऱ्यो खाना। यस्तो गर्मी हो, पानी पनि पर्दैछ, गर्मी पनि हुँदैछ। लाग्छ। घाम पनि पर्दैछ, पानी पनि पर्दैछ, कस्तो खालको हो यस्तो। खोर्सानी मैले अलग्गै लिएको यस्तो फुल्छ त के भएको यस्तो। चाहिँ साथीहरू बहिनी चाहिँ खोकेको खोकेकै छ। पानी कत्रो पऱ्यो पऱ्यो।
आज मैले चाहिँ कस्तो भने यो मुन्टामा सुप लाएर खाएको साथीहरू, खाए ल साथीहरू। मलाई चाहिँ मुन्टामा सुप लगाएको पनि मिठो लाग्छ। अब खोर्सानी चाहिँ खानु सक्दैन, थोरै खानु पर्छ। अहिले मम्मीले खुवाएको चाहिँ आयो। रागे खोर्सानी हो, पिरो हुन्छ। म चाहिँ निकै दिन भइसक्यो, के अरे, म चाहिँ निकै दिन भइसक्यो साथीहरू, जहिले पनि जहिले पनि जहिले पनि उयो सब्जी डढाइ पठाउँदैछु। हिजो चाउचाउ डढाइ पठाएँ सब। रागे खोर्सानीले त मार्छ, यस्तो पसिना बनाइदिन्छ। सर्क्यो। अर्तिर राई पठाएँ। खै यस्तो अड्किन्छ। मिठो पनि हुँदैछ, पसिना पनि तरतरी चुहुँदैछ। खोर्सानी त नखानु पर्यो, सबै अलिअलि चाट्नु चाहिँ पर्यो। सबै ओठतिर पो लगाइपठाएको छु। मैले चाहिँ खाना अघि पकाइसकेको थिएँ, सब्जी मात्रै पकाउनु बाँकी छ। साथीहरू हेर्नु न, खलखली पसिना भयो। खोर्सानीले पनि हेर्नु हल्का गर्मी, पानी पनि पर्दैछ, गर्मी पनि हुँदैछ कि। अनि औराको गर्मी भयो त। अनि साथीहरू, यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर हजुरहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि पसिना नयाँ साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु कि साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट भेट चाहिँ यति नै साथीहरू, बाई बाई।